नमस्ते भाइ बहिनीहरू, मैले यहाँहरूको समय थोरै लिन खोजेँ। इपिएस टपिक अन्तर्गत अभ्यास गर्ने क्रममा आज हामी च्याप्टर 9 को भाग 1 मा आइपुगेको छौँ। भाग 1 मा हामी ग्रामर थोरै, अनि ख्वानगी अम्नुनगत, अनि फिसुत्थान अथवा फान्देमाल, अनि फिनगान यी आदि कुराहरू पढ्नेछौँ। आजको पाठको टपिक छ उम्सिक छुमुन, खानाको अर्डर। विशेष गरेर कोरियामा खानाहरू कसरी मगाएर खान सकिन्छ र प्यासेजमा चाहिँ कोरियामा खाना खाने चलन कस्तो छ, खानाहरू कसरी खाइन्छ अथवा खाना खाँदाका पालन गर्नुपर्ने संस्कारहरू के के हुन् भन्ने विषयमा मुख्य विशेष पाठ रहेको छ। आज थोरै ग्रामर पढौँ। मैले सर्टकटमा भन्छु। नाउनमा छुस्यायो भब जुदा हो, भिएसटी छु हो भने प्रत्यय सेयो गरेर क्रियापद छुसेयो बनाएको छ। छुसेयोको अर्थ दिनुहोस्, जुसेयोको अर्थ दिनुहोस्। जस्तै हामी नाउन भनेको कुनै पनि चिजबिज वस्तुको नाम, जस्तै यसलाई हामी नेगेटिभ बनाउँदाखेरि छुजी मास्यायो भनेर भन्छौँ। के अरे? छुजी मासेयो, छुसायो दिनुहोस्, छुजी मासायो नदिनुहोस्। विशेष गरेर छुजी मासेयो मलाई नदिनुहोस् भन्ने हुन्छ, अरूलाई नदिनु पनि नदिनुहोस् भन्ने हुने गर्छ। फाप जुसेयो भात दिनुहोस्। उदाहरणको लागि अम्मा फाप जुसेयो मानी जुसेयो, अम्मा फाप मानी जुजी मासेयो, आमा भात धेर नदिनुहोस् है, धेर नलगाइदिनुहोस् है, यी आदि यसरी प्रयोग गर्न सकियो। दुई नाउनमा अब यसै भाषालाई हामी ठाडो भाषामा अम्मा फाप चो, अम्मा फाप छुजीमा, 형 밥 줘, 형 밥 주지 마, 누나 밥 줘, 누나 많이 주지 마, 이런 방식으로 사용할 수 있습니다. यो तरिकाले प्रयोग गर्न सकिन्छ। 줘, देऊ, छुजीमा नदेऊ। 3 नाउन प्लस छुसि겠어요 छ। इरिनी दिनुहुन्छ कि, यो चाहिँ अलिक नम्र भाषा हो। जस्तै छुसेयो भन्दाखेरि व्यक्तिले प्रत्यक्ष कथनमा अलिकति ठाडो ठाडो जस्तो पनि सुनिन्छ। यसैलाई अलिकति नम्र तरिकाले बोल्दाखेरि छुसि겠어요 भने दिनुहुन्छ कि, दिन सक्नुहुन्छ कि, यसरी प्रयोग गरिन्छ। जस्तै राजुसी छे खाबाङुल छुसि겠어요, राजुजी मेरो झोला दिन सक्नुहुन्छ, उ त्यो मेरो झोला दिन सक्नुहुन्छ, यी 방식으로। जस्तै राजुसी छे खाबाङुल छुसि겠어요, राजुजी मेरो झोला दिनुहुन्छ कि, दिन सक्नुहुन्छ, यो तरिकाले प्रयोग गरिन्छ। अब अर्को हामीले यसरी ग्रामर पढ्ने सिलसिलामा म धेरै गइनँ। आजुसेयो, अजुसेयो, हेजुसेयो भनेको चाहिँ इरिनी दिनुहोस्, इरिनी दिनुहोस्। जस्तै ओदा भनेको आउनु। अब ओदालाई कसरी कम्बाइन गरियो, खराब गरियो भने प्रेजेन्ट टेन्समा वा भयो, के अरे वा। अब के हो? वा जुसेयो। अब माथि अघि मैले नेपालीमा के मान्थेँ? इरिनी। त्यसैले के हो त? वा भनेको आउनु, आइदिनुहोस्। 내일 우리 집에 와주세요. 내일 생일 때 와주세요. यसरी प्रयोग गर्न सकियो। बुझ्नुभयो नि? यस। अब हामी नाउनमा हागो प्रयोग गर्छौँ। यो भवेल कन्सोनेन्ट दुवैमा प्रयोग गर्न सकिन्छ। हागोको अर्थ हो र अनि, र अनि। जस्तै अम्मा, आमा, यहाँ मैले कमा के अरे सम्बोधनवाचक छुट्याएको छु। खाबाङहागो छेगुल छुस्यायो, आमा झोला र किताब दिनुहोस्। अम्मा खाबाङहागो छेगुल छुसि겠어요, आमा झोला र किताब दिन सक्नुहुन्छ, दिनुहुन्छ कि? अम्मा खाबाङहागो छेगुल छो, आमा झोला र किताब देऊ, दिनुहोस्। यसरी प्रयोग गरिन्छ। बुझ्नु भने ग्रामर इजी छ। अझ अब आज यो पाठ अनुसार हामी पढौँ। ख्वानगे नुन गसुल खुर्सी फियो, सम्बन्धित शब्दहरू छान्नुहोस्। अब तपाईँले पाठमा के कुराहरू पढियो भन्ने कुराहरू चाहिँ अलिकति महसुस हुनुपर्छ है। त्यो अनुसार हामी जोड्दै जोड्दै पढ्ने हो। जस्तै छेक, छेक के हो भन्दाखेरि किताब हो। छेकको काउन्टिङ केमा गरिन्छ? ग्वनमा। अब छेक कस्तो सामग्री हो? हाक्यङफुम, स्कुलको सामग्री। छेक फोदा किताब हेर्नु, छेगुल इक्ता किताब पढ्नु। यसरी हामी प्रयोग गर्छौँ नि हैन। अब यहाँ हेरौँ, छे किताब सोङी, 2 ग्वन, 3 गे, 4 जाङ। अब एन्सर के भयो त? किताबको काउन्टिङ केमा हुन्छ? एन्सर हो 2। ग्वन भनेको थान, सोङी भनेको झुप्पा, गुच्छा, जस्तै केराको झुप्पा, अङ्गुरको, केराको काइँयो, अङ्गुरको झुप्पा भन्छौँ होला है। अनि फुलको थुङ्गा। गे भनेको वटा, जाङ भनेको पत्ता। 2 कोत फुल, 1 बल, 2 सोङी, 3 जान, 4 जुल। एन्सर कति भयो? एन्सर हो 2। सोङी भनेको गुच्छा, काइँयो, झुप्पा। फल भनेको कपडा काउन्टिङ, बल, छान भनेको कप, छुल भनेको लाइन। 3 सिम्बाल जुत्ता। सिम्बालको काउन्टिङ केमा आउँछ यहाँलाई थाहा छ। एन्सर हो ए ख्यल्ले। ख्यल्ले भनेको जोर। छे भनेको घरको काउन्टिङ, मारी भनेको जनावरहरूको काउन्टिङ, गोन भनेको थान। 4 सागवा स्याउ। स्याउको काउन्टिङ केमा आउँछ तपाईँलाई थाहा छ। आन्सर हो 3 गे। सागवा गे। 5 चाजाङम्यन। चाजाङम्यन के हो? उम्योसु, उम्सिक, ख्वाइल, चिगे। कन्फ्युज हुन्छ नि चिगे र उम्सिकमा। 5 को एन्सर हो 2। उम्सिक भनेको खानेकुरा, चिगे भनेको झोल तरकारी हो, चाजाङम्यन झोल तरकारी होइन। एन्सर कुन हो त? 2। 6 उम्सिक। उम्सिकमा अब यो विभिन्न तरिकाले आउँछ, जस्तै चाजाङम्यन उम्सिक हो भने अब उम्सिकमा जस्तै योरी हादा पनि प्रयोग गर्न सकियो, उम्सिक मासित्ता पनि प्रयोग गर्न सकियो, चादा पनि प्रयोग गर्न सकियो, लाइक this. उम्सिक चिखिदा, 2 आरुमदाप्ता, मासित्ता, मसित्ता। कुन हो भन्नुहोस् त? उम्सिक मासित्ता खानेकुराहरू मिठो हुनु, चिखिदा भनेको पालना गर्नु, आरुमदाप्ता भनेको सुन्दर हुनु, मसित्ता भनेको ह्यान्डसम हुनु। यस एन्सर कति भयो? 3। 2 थाउम थानाए फान्दे मारुल खुरुसिप्सियो। तल दिएको शब्दको अपोजिट शब्द छान्नुहोस्। 1 फान्देमाल भनेको अरे अपोजिट। 1 उम्सिक सिक्ता भनेको खाना सेलाउनु, खाना चिसो हुनु। 1 थप्ता, तपाईँले एन्सर भन्ने, म अनि त्यसपछि भन्छु। तुकप्ता, छादा, छागाप्ता। यस एन्सर हो 2। सिक्ता भनेको सेलाउनु, तुकप्ता भनेको तातो हुनु, थप्ता गर्मी हुनु, छादा लात्ताले हान्नु, घडी बाँध्नु अनि पानी हो भने भरिनु, छागाप्ता भनेको चिसो हुनु। एन्सर हो 2। 2 छोवाहादा, छोवाहादा। 1 कियप्ता, 2 मादप्ता, 3 नाङ्बिहादा, 4 सिराहादा। एन्सर कति भयो त? ने एन्सर हो 4। सिराहादा भनेको मन नपर्नु, कियप्ता भनेको क्युटी, क्युट, मादप्ता मिठो नहुनु, नाङ्बिहादा भनेको दुरुपयोग। 3 आल्दा, आल्दा। 1 आक्किदा, 2 थुरिदा, 3 फुरुदा, 4 मोरुदा। सजिलो छ नि हैन? यस एन्सर हो 4। आल्दाको नेगेटिभ हो मोरुदा। आल्दा भनेको जान्नु, बुझ्नु, चिन्नु, थाहा पाउनु। मोरुदा भनेको नजान्नु, नबुझ्नु, नचिन्नु, थाहा नहुनु। आकिदा भनेको हिफाजत गर्नु, बचावट गर्नु। दुरिदा भनेको टक्र्याउनु। फुरुदा भनेको बोलाउनु, गीत गाउनु।
क्वेसन नम्बर 4। थुल्दा, 뽑다, 빼다, 넣다, 듣다। यस एन्सर कति हो? यस एन्सर हो 3। थुल्दा भनेको उठाउनु, उचाल्नु, नोत्था भनेको राख्नु, तुदा भनेको नि राख्नु, पोप्ता उखेल्नु, तान्नु, निकाल्नु, पेदा तान्नु, निकाल्नु, थुत्ता सुन्नु। क्वेसन नम्बर 5। छुङ्गा हादा। 1 नोप्ता, 2 नुल्दा, 3 खाम्सु हादा, 4 नुरानादा। एन्सर कति? यस एन्सर हो 3। खाम्सु हादा भनेको घट्नु, छुङ्गा हादा भनेको बढ्नु, नोप्ता भनेको वृद्धि हुनु, अग्लो हुनु, बढ्नु, नुल्दा भनेको नि बढ्नु, नुरनादा भनेको नि बढ्नु, बढ्दै जानु। क्वेसन नम्बर 6। 간편하다। 1 간단하다, 쉽다, 복잡하다, 편리하다, 편리하다। एन्सर कुन हो? एन्सर हो 3। 간편하다 भनेको एकदमै सहज हुनु, सजिलो हुनु, सामान्य हुनु। भनेपछि 1 간단하다 सामान्य हुनु, 쉽다 सजिलो हुनु, 복잡하다 भिडभाड हुनु, एकदमै लोड हुनु, 편리하다 सहज हुनु। 3। 다음 빈칸에 맞는 것을 넣으십시오। खाली ठाउँमा मिल्ने कुराहरू राख्नुहोस्। 1 아줌마, 아줌마 के हो? बोलाउने सम्बोधन साइन हो, अन्टी। फाङ भयो जसरी 빵 하나하고 ब्रेड एउटा र हागो भनेको के अरे र अनि कफी, कफी त्यो जुसेयो दिनुहोस्। कफीको काउन्टिङ केमा हुन्छ? मारी, जाङ, 그릇, छान। यस एन्सर हो 4। कफी थुजान जुसेयो, कफी 2 कप दिनु। हामीले पढेको ग्रामर माथि के थियो? हागो अनि छुसेयोको प्रयोग थियो। छुसेयो भनेको दिनुहोस्, हागो र अनि। अब यो सेन्टेन्समा हेर्नुहोस् त, 아줌마 빵 하나하고 커피 두 잔 주세요। यो तरिकाले बोल्न सकियो। क्वेसन नम्बर 2। 한국 사람들은 밥과 함께 여러 가지, कोरियन मान्छेहरू चाहिँ भातसँग विभिन्न प्रकारका, 함께 भनेको सँगै, 여러 가지 भनेको विभिन्न प्रकारका अथवा 다양한 ड्यास ड्यास 을 먹습니다 खाने गर्छन्। 이것들은 योहरू चाहिँ, यो कुराहरू चाहिँ 고기하고 भनेको मासु र अनि 채소 등으로 만듭니다 भनेको सागसब्जी आदिबाट बनाउने गर्छन्। कोरियनहरू मुख्य खानाको रूपमा सालो मान्दुन चामलबाट बनाएको 밥을 먹는데 खाने गर्छन् र 밥과 같이 भनेको भातसँग 다양한 के खाने गर्छन्? 반찬을 먹습니다 भनेको साइड डिसहरू खाने गर्छन्। यी 반찬들은 यी साइड डिसहरू केबाट? 고기와 채소 등으로 만듭니다 भनेको मासु अनि सागसब्जीहरूबाट बनाउने गर्छन्। एन्सर कति भयो त? एन्सर हो 2। 음료수 पेय पदार्थ, 과일 फलफुल, 과자 जङ्क फुडहरू। एन्सर कति भयो? 2। कोरियन छुसीको के खान्छन्? सालफाप खाने गर्छन्। क्वेसन नम्बर 3। 지게는 재료에 물을 많이 넣어। 지게 भनेको झोल तरकारी, झोल तरकारी भनेको थाहा छ नि हैन? 재료에 भनेको सामग्रीमा, 물을 많이 넣어 भनेको पानी धेरै हालेर लगाएर 먹습니다 खाने गर्छन्। कुव, अब यो खाना योरीमा प्रयोग गर्ने भबहरू हुन्। जस्तै योरीमा प्रयोग गर्दाखेरि प्रयोग गर्ने भबहरू कुव 먹습니다, कुरिय 먹습니다, 삶아 먹습니다, 찌어 먹습니다। 1 कुवा 먹습니다 पोलेर खान्छन्, कुरिया 먹습니다 उमालेर खान्छन्, 삶아 먹습니다 उसिनेर खान्छन्, 찌어 먹습니다 steam गरेर खाने गर्छन्। एन्सर कुन हो? 2। कुरिया 먹습니다 भनेको उमालेर खाने गर्छन्। क्वेसन नम्बर 4। 된장찌개가 아주, 된장찌개 भनेको नेपालीमा किनिमाबाट बनाएको झोल तरकारी चाहिँ आजु भनेको ज्यादै अत्यन्तै 그래서 자주 시켜 먹어요। त्यसैले बा अधिकांश जसो म यो कुरा चाहिँ मगाएर खाने गर्छु। 제공해요 उपलब्ध गराउने गरिन्छ। 맛있어요 मिठो हुने गर्छ अथवा मिठो हुन्छ। 싫어해요 मन पर्दैन। 멀어요 टाढा छ। एन्सर कति भयो त? एन्सर हो 2, 맛있어요 अत्यन्तै मिठो लाग्छ। अब मिठो हुन्छको ठाउँमा यो व्यक्तिमा प्रयोग गरियो के हो त? मिठो लाग्छ। क्वेसन नम्बर 5। हामीले खियोस्को बारे पढेका छौँ। खियोस्को प्यासेजहरू राम्रो हेर्नुहोस्। खियोस्को भनेको के हो? खियोस्खुरुल थोङे भनेको खियोस्को मार्फत, खियोस्को मार्फत 직접 음식을 고르고 भनेको खानेकुराहरू स्वयं आफै छानेर 바로 결제할 수 있습니다 भनेको स्वयं व्यक्तिले आफै के हो त पैसाहरू भुक्तानी गर्न सकिन्छ। 키오스크를 통해 भनेको कियोस्कको मार्फत, 간편하게 भनेको सहज तरिकाले, सजिलै तरिकाले, सहज तरिकाले 음식을 भनेको खानेकुराहरू 먹을 수 있습니다 खान सकिन्छ। 준비할 수 있습니다 तयारी गर्न सकिन्छ। 만들 수 있습니다 बनाउन सकिन्छ। 주문할 수 있습니다 अर्डर गर्न सकिन्छ त माग गर्न सकिन्छ। एन्सर कुन हो? एन्सर हो 4। यसरी हामी 주문할 수 있습니다 भनेको त अर्डर गर्न सक्छौँ, 시킬 수 있습니다 मगाउन सक्छौँ, अनि 시켜 먹을 수 있습니다 मगाएर खान सक्छौँ। क्वेसन नम्बर 6। 한국 사람들은 कोरियन मान्छेहरू 밥을 먹을 때 खाना खाँदाखेरि अथवा खाना खाने समयमा 함께 앉아서 먹습니다 भनेको सबै परिवार एकै ठाउँमा एकै पटक बसेर खाने गर्छन्। 함께 भनेको सँगै, 같이 भनेको सँगै, 앉아서 बसेर 먹습니다 खाने गर्छन्। 반찬은 भनेको साइड डिसहरू 서로 먹는 것을 좋아합니다 भनेको यी यस्ता साइड डिसहरू के हो त 서로 भनेको एक आपसमा के गरेर 시켜 먹는 것을 जो 시켜 मगाएर 주문하여 अर्डर गरेर 만들어 बनाएर 나누어 बाँडेर। हामीले पढेका छौँ नि कोरियन कल्चर, खाना खाने कल्चर। त्यसैले एन्सर कुन हो त 나누어 भनेको बाँडेर खान चाहिँ मन पराउँछन्। यो के हो त शिक्षा एजल हो। क्वेसन नम्बर 7। 한국 사람들은 कोरियन मान्छेहरू 주식으로 भनेको मुख्य खानाको रूपमा 밥을 먹으며 खाना खाने गर्छन् भने, भात खाने गर्छन् भने 밥은 भनेको साल्लो चामलबाट एक 납니다 나다 भनेको हो लाग्नु हैन, 치습니다 बनाउने गर्छन्, अनि 제공합니다 उपलब्ध गराउने गर्छन्, 소중합니다 महत्त्वपूर्ण ठान्ने गर्छन्। एन्सर कुन हो? एन्सर हो 2, 치습니다 बनाउने गर्छन्। कोरियनहरूले खानाको रूपमा, म थोरै भन्छु, कोरियनहरूले मुख्य खानाको रूपमा चामलबाट बनाएका चामलको भात खाने गर्छन् भने भातसँग विभिन्न किसिमका आइटमका मासु लगायत विभिन्न सागसब्जीहरूबाट बनाएका साइड डिसहरू के हो त खाने गर्छन् र परिवारहरू एकैचोटि बसेर खान्छन् र 반찬 के हो त बाँडेर खान्छन् भनेर हामीले पाठ पढेका छौँ। यस, ओके। क्वेसन नम्बर 8। 한국 사람들은 कोरियन मान्छेहरू 밥과 함께 여러 가지 반찬을 구성해 먹습니다। कोरियन मान्छेहरू चाहिँ भातसँग विभिन्न प्रकारका साइड डिसहरू समावेश गरेर खाना खाने गर्छन्। 식당에서 식사할 때는 रेस्टुरेन्टमा खाना खाँदाखेरि 반찬이 무료로 चाहिँ 반찬 चाहिँ एउटा निशुल्कमा अथवा बिना पैसा चाहिँ के हो त 뽑습니다, 뺍니다, 나눕니다, 제공합니다। Answer कति नम्बर हामीले पढेका छौँ पाठमा, त्यसैले पाठमा अहिले पाठको प्यासेजहरू बिचबाट दिने गर्छ है क्वेसन। एन्सर हो 4, 제공됩니다 भनेको उपलब्ध गराउने गरिन्छ। हस् त भाइ बहिनीहरू, आजलाई यति। तपाईँहरूलाई पनि धेरै पढ्दा बोर लाग्छ नि होइन? आजलाई यति, थोरै थोरै पढौँ। भोलि म च्याप्टर के अरे भाग 2 लिएर आउनेछु। धन्यवाद।